प्रतिनिधि सभाको नयाँ सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्याल निर्विरोध निर्वाचित भएका छन्। शुक्रबार दिउँसो 2 बजेसम्ममा अर्यालको मात्रै उम्मेदवारी परेपछि निर्विरोध सभामुख चयन भएका हुन्। संसद सचिवालयले बिहान 11 बजेदेखि 2 बजेसम्म उम्मेदवारी दर्ताका लागि समय तोकेको थियो। अर्यालको प्रस्तावक रासपा सभापति रवि लामिछाने र समर्थकमा अर्थमन्त्री स्वर्णिम वाग्ले, कानून मन्त्री सोभिता गौतम र भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल रहेका छन्। प्रतिनिधि सभामा रासोपाको करिब 2/3 मत अर्थात् 182 सिट रहेकोले अर्याल सभामुख बन्ने निश्चित भएको भन्दै सदनको दोस्रो ठूलो दल नेपाली कांग्रेस तथा तेस्रो दल नेकपा एमाले, चौथो ठूलो दल नेकपा लगायतका दलले उम्मेदवारी दर्ता गराएनन्। सत्ता पक्षसँग संसदमा सुविधाजनक अङ्क रहेको र सभामुखमा साझा व्यक्ति पनि भएको हुँदा सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेको प्रतिपक्षी दलहरूको धारणा छ। जसकारण अर्यालको एकल उम्मेदवारी मात्रै पर्न पुग्यो र उनी निर्विरोध निर्वाचित हुन पुगेका हुन्। अब आइतबार बस्ने प्रतिनिधि सभाको बैठकले औपचारिक रूपमा अर्याललाई सभामुख निर्वाचित भएको घोषणा गर्नेछ। शुक्रबार सिंहदरबारमा सभामुख पदका लागि उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अर्यालले सभामुखमा निर्वाचित भए नेपालको संविधान र कानूनको परिधिभित्र रहेर न्यायसम्मत काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको शक्ति पृथकीकरणको सिद्धान्तलाई आत्मसात गर्दै व्यवस्थापिकाको गरिमालाई उच्च राख्ने उनको भनाइ छ। उनले आफ्नो उम्मेदवारी नेपाली जनताको हित र राष्ट्रियताको संरक्षणका लागि भएको स्पष्ट पारे।
मैले जुन जिम्मेवारी पाउँदैछु त्यो निर्णय अझ यसको काम बाँकी नै छ, प्रक्रियामा छ। त्यसकारणले प्रक्रिया सकिएर मैले त्यो जिम्मेवारीमा पुगेँ भने नेपालको संविधान, नेपालको कानुन, नेपाली जनताको हितमा, यो राष्ट्र र राष्ट्रियताको हितमा व्यवस्थापकीय जुन हाम्रो व्यवस्थापिका छ, हामी कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको जुन विषय छ त्यसमा व्यवस्थापिकाले गर्नुपर्ने काम न्यायसम्मत मैले गर्नेछु।
उपसभापति डीपी अर्यालको उम्मेदवारी दर्तापछि सञ्चारकर्मीसँग कुरा गर्दै रासपाका सभापति लामिछानेले सभामुखले प्रतिपक्षलाई दमन नगर्ने बताए। प्रतिपक्षलाई दमन गर्ने वा नागरिकका मुद्दाहरूलाई बन्देज लगाउने खालको व्यवहार गर्न नहुनेमा उनको जोड छ। उपसभामुखबारे भने सभामुखको निर्वाचन प्रक्रिया सम्पन्न भएपछि मात्रै छलफल थालिने उनले बताए। अन्य दलहरूसँगको समन्वय र संसदीय प्रक्रियाको पालना मार्फत उपसभामुखको प्रक्रिया अघि बढ्ने उनको भनाइ छ।
यद्यपि संसदीय मर्यादा, संसदीय नियमावलीको त्यसको एउटा अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्यथा गएर नागरिकका मुद्दाहरूलाई चाहिँ अलिक बन्द गर्न खोजे जस्तो, बन्देज गर्न खोजेको जस्तो, अलिक लोकतान्त्रिक प्रणालीलाई नै प्रहार हुने किसिमको, प्रतिपक्षलाई अलिक दमन गर्ने किसिमको त्यस्तो व्यवहार बिल्कुल हुनु हुँदैन भन्ने कुरा हामी अझै पनि भन्छौँ। फेरि पनि अब सभामुख भइसकेपछि फेरि पार्टीसँग भन्दा पनि सिङ्गो सदनप्रति चाहिँ एउटा लोयल्टी हुनुपर्ने, उत्तरदायित्व हुनुपर्ने कुराको त्यो विवेक उहाँबाट प्रयोग हुन्छ भन्ने विश्वास गरेको छु।
गत फागुन 21 गतेको निर्वाचनमा अर्याल काठमाडौँ क्षेत्र नम्बर 9 बाट विजयी भएका थिए। सभापति लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेका बेला उनले पार्टीको नेतृत्व सम्हालेका थिए। उनी यसअघि प्रतिनिधि सभा निर्वाचन 2079 सालमा समानुपातिक सांसद बनेका थिए। त्यसपछि उनले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको भूमिका पनि निर्वाह गरेका थिए। यसअघि सभामुख चयनका निम्ति आइतबार निर्वाचन हुने तय भए पनि त्यस दिन अर्याल निर्विरोध निर्वाचित भएको औपचारिक घोषणा गरिनेछ। सभामुख र उपसभामुख एउटै दल तथा लिङ्गको नहुने संवैधानिक व्यवस्था छ। जसअनुसार उपसभामुखमा प्रतिपक्षी दलको दाबी हुने र महिला उपसभामुख बन्ने निश्चित छ। तर हालसम्म उपसभामुख निर्वाचनको मिति तोकिएको छैन।
Extreme Energy Drink.